म चाहिँ उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गिफ्ट त एउटा बहाना मात्र हो, अर्पण शर्माज्यूलाई धन्यवाद दिने चाहिँ मेरो चाहना हो। उहाँको कारणले गर्दाखेरि मेरो लाइफमा मतलब मेरो एक्टिभिटिजमा पोजिटिभ चेन्जहरू आइरहेको छ। मैले तपाईँहरूलाई त्यही भन्न खोजेको हो। म चाहिँ सर्वप्रथम चाहिँ हाम्रो आदरणीय दाई अर्पण शर्माज्यूलाई सानो गिफ्ट दिन चाहन्छु। हिजै लिएर आएको थियो, तर आज
सानो कि छैन?
हिजो त सानो थियो, आज त ठुलो दिने।
हस्, thank you so much. खोल्नु, सबैले खोलिदिनु ल है त।
देशप्रेमी मान्छेलाई अब के हुन सक्छ।
ए okay, thank you so much, धेरै धेरै धन्यवाद। Thank you.
म चाहिँ उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गिफ्ट त एउटा बहाना मात्र हो, अर्पण शर्माज्यूलाई धन्यवाद दिने चाहिँ मेरो चाहना हो।
अनि
उहाँलाई म किन धेरै धेरै धन्यवाद दिन चाहन्छु भने किनकि उहाँ मेरो एकदम इन्सपिरेसन, मोटिभेसनको स्रोत नै उहाँ हुनुहुन्छ। उहाँले चाहिँ म पहिले जुन सिचुएसनमा थिएँ, एउटा जुन स्टुडेन्ट हुन्छ नि, जुन आफूलाई आफू डिप्रेस भइरहेको हुन्छ, फ्रस्ट्रेसन भइरहेको हुन्छ, त्यतिखेर उसले त कुनै न कुनै वैकल्पिक उपायहरू खोजिरहेको हुन्छ।
अलिक माइक अलिक नजिक।
त्यतिखेर चाहिँ त्यस अवस्थाबाट निस्किनको लागि चाहिँ मैले उहाँलाई चाहिँ वैकल्पिक उपायको रूपमा चाहिँ पाएँ। अनि यहाँ उहाँको चाहिँ कति असार 7 गतेबाट असार 21 गतेसम्मको 15 दिने तालिम, अनि त्यसपछि जेठ 29 गतेदेखि असार 2 गतेसम्मको 5 डेजको जुन ट्रेनिङ थियो उहाँ त्यसमा म सामेल भएँ। अनि त्यसपछि उहाँले चाहिँ कन्सन्ट्रेसन पावर कसरी बढाउने, कसरी पढ्ने, प्याराग्राफहरू कसरी मेमोराइज गर्ने, खानपानको अवस्था कस्तो हुनुपर्छ, मेडिटेसन कसरी गर्नुपर्छ, हो त्यस्तो कुराहरू चाहिँ उहाँले एकदम मजाले प्र्याक्टिकली सिकाउनु भयो। जुनबाट चाहिँ म इन्सपायर भएर त्यसलाई नै बिस्तारै बिस्तारै कारणले गर्दा आज म तपाईँहरूसँग चाहिँ कन्फिडेन्टली भन्न सक्छु कि मेरो मेमोरी पावर पहिलेको भन्दा एकदम राम्रो छ। अनि जुन चाहिँ मैले आफ्नो पढाइमा युटिलाइज गरेको छु, कन्फिडेन्ट त भयो नि, तर त्यो कसरी बुझाएको छु त्यो त मलाई नै थाहा छ। बिहानको 4 बजीसम्म बसेर भए पनि गर्नु पर्थ्यो, तर अहिले चाहिँ उहाँको जब उहाँको क्लासमा आएँ त्यसपछि चाहिँ मलाई त्यस्तो कहिले पनि त्यस्तो हार्डवर्क गर्नै परेन। अनि उहाँको क्लासमा आइसकेपछि चाहिँ थोरै पढ्दा पनि हुने, एकचोटि पढ्दाखेरि इक्जाममा मजाले लेख्न सक्छु, किनकि कहानी त छ नि, छँदैछ नि। त्यसले गर्दा एकदमै फाइदाजनक भएको छ। अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू इन्टरभ्यूमा त अर्पण सरको मात्र चमत्कार देख्नुहुन्छ, तर तपाईँ यहाँ उहाँको अब 10 दिने ट्रेनिङ हुन्छ, त्यसमा आउनुहोस्। अनि त्यसमा सरले भन्नुभएको कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस्, बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ, नआत्तिनुहोस्। त्यसले गर्दा चाहिँ तपाईँले आफ्नो प्रत्येक दिनको चमत्कारै चमत्कार देख्नुहुन्छ। केही गर्न अघि सरे असफल हुने डर भो, केही गर्न अघि सरे असफल हुने डर भो, केही नगरे जीवन बेकार हुने डर भो, केही नगरे जीवन बेकार हुने डर भो। अरूले त गर्छन् आलोचना जे गरे पनि, अरूले त गर्छन् आलोचना जे गरे पनि, तर म गर्छु। समृद्ध नेपाल बनाउन देशकै सेवा गर्छु, होइन भने आफ्नो जन्म व्यर्थ हुने डर भो, होइन भने आफ्नो जन्म व्यर्थ हुने डर भो। अनि अर्को र महिनाको भर्खर भर्खर पढ्न थालेको, महिनाको एकपल्ट महिनाको नयाँ एउटा किताब पनि पढ्ने गरेकी छु।
हुन्छ।
मैले तपाईँहरूलाई के अरे मैले किताब पढ्न थालेको छु भनेर त्यो सूचना दिन खोजेँ होइन, जेमा पनि उहाँको कारणले गर्दाखेरि मेरो लाइफमा मतलब मेरो एक्टिभिटिजमा पोजिटिभ चेन्जहरू आइरहेको छ। मैले तपाईँहरूलाई त्यही भन्न खोजेको हो।